Hi class student, now I am going to start questions number 8. Questions number 8 up to questions number 7 I have already uploaded the videos, completed the videos, so you can check the playlist. र भिडियो कस्तो लाग्छ भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। अब म क्वेसन्स नम्बर 8 के भनेको छ, in a right angle triangle PQR, in right angle triangle के छ त PQR, right angle at के छ त P है, राइट एंगल के छ P छ। सो हामीले क्वेसन्स नम्बर 8 को हैन 8 को लागि PQR 8 को लागि 8A को लागि एउटा के त म फिगर बनाउँछु। 8A solution हैन, एउटा राइट एंगल ट्रायंगल बनाइदिउँ। ल, र हाम्रो के बनेको छ त P मा के त राइट एंगल हुनु पर्यो, यो चाहिँ हाम्रो के त P हुनु पर्यो है, P मा के त राइट एंगल हुनु पर्यो है। र हाम्रो के छ त PQ, ल मानौ यसलाई मैले Q मानौ है, Q मानौ, PQ यो चाहिँ के त R भयो हैन, PQ R। र अब हाम्रो हेर्नुहोस् त PQ कति दिएको छ त 8 सेन्टिमिटर र PR कति छ त 6 सेन्टिमिटर। भनेपछि हामीले के निकाल्नु पर्ने हुन्छ त QR निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ त QR। QR निकालिसकेपछि मात्र के हुन्छ त हाम्रो साइन R, कोस R र टाइन Q हामी निकाल्न सक्छौँ। PQR, P triangle PQR is a right angle triangle, TRIAN, right angle triangle, angle triangle है, triangle PQR is a right angle triangle, right angle triangle. र हाम्रो चाहिँ P के छ त, P हाम्रो केमा छ त राइट एंगलमा छ। हाम्रो PQR is a right angle triangle with P as right, P हाम्रो कुन एंगल हो त राइट एंगल हो, P as right angle. So from this figure, यो फिगरबाट हामीले चाहिँ के निकाल्नु पर्ने हुन्छ त QR। From this figure we have to calculate CALCULAT, calculate QR by using Pythagoras, PYTHAGORAS, Pythagoras theorem, Pythagoras theorem. हाम्रो के हुन्छ त QR को स्क्वायर इक्वल टु के हुन्छ त PR को स्क्वायर प्लस PQ को स्क्वायर, PQ के अरे हाम्रो QR है, QR को square equal to PR, PR हाम्रो कति छ त 8 को स्क्वायर, 8 cm को स्क्वायर प्लस PQ कति छ त 6 cm को square, और QR equal to QR को स्क्वायर इक्वल टु 8 कति हुन्छ 64 cm square plus 36 cm square, और QR को स्क्वायर इक्वल टु के हुन्छ 100 cm square और QR को स्क्वायर। अब 100 चाहिँ कतिको हुन्छ त 10 को स्क्वायर, 10 cm को square. So therefore QR equal to 10 cm, QR equal to कति भयो त हाम्रो 10 cm। अब हामीले के भनेको छ निकाल्नलाई sine R, cos R, tan R। अब हामीले के त साइन are, cos are र tan R निकाल्नु पर्ने हुन्छ। नाउ निकालौँ, now sine are, हामी के निकाल्नु पर्ने छ त साइन are, sine are है। अब साइन are भनेपछि यो आर भनेपछि के त हाम्रो यो रिफरेन्स एङ्गल भयो। साइन are भनेको त यो आर भनेको रिफरेन्स एङ्गल, यो भनेको पी भयो, यो हाम्रो आर भन्ने बित्तिकै यो आर भनेको छ नि त, आर भनेपछि यो एउटा के त रिफरेन्स एङ्गल, रिफरेन्स एङ्गललाई ठिटा दिएको छैन, हाम्रो रिफरेन्स एङ्गल आरै मान्ने हैन, आर अपोजिट के हुन्छ पी हुन्छ। साइन are को फर्मुला के हुन्छ हाम्रो पी बाई एच, पी हाम्रो के भयो त यो पिक्यू, पिक्यू र एच भनेको हाम्रो के त क्युआर र पिक्यू हाम्रो चाहिँ के त PQ कति छ त? PQ 8 centimetre, 8। र क्युआर हाम्रो कति आएको छ त? 10। यसलाई काटौँ हामीले, 2 2 जा 4, 2 5 जा 10, 2 4 जा 8, 2 5 जा 8, 2 4 जा 8, 2 5 जा 10 आन्सर। अब त्यसपछि हामी के निकाल्ने? साइन भयो। अब कोस आर, कोस आरको फर्मुला हाम्रो के हुन्छ? Cos R B by H B। अब हाम्रो चाहिँ के त यो त हाम्रो पी हो हैन, यो हाम्रो पी हो भने बी चाहिँ के हुन्छ त? यो हुन्छ। पी हाम्रो के त PR by H भनेको त यो क्युआर, पिआर हाम्रो कति छ त? पिआर भनेको 6 र क्युआर भनेको के त 10। अब यसलाई काटौँ, अब 2 3 जा 6, 2 5 जा 10 आन्सर। त्यस्तै हाम्रो के छ त अब टेन, अब यसमा हेर्नु त टेन क्यू छ है, टेन क्यू, टेन क्यू, टेन के छ त क्यू, टेन क्यू। अब टेन क्यू भनेपछि यो यसमा है, यो क्यू भनेपछि, यो क्यू भनेपछि अब रेफरेन्स एङ्गल के हुन्छ? यो हुन्छ। यो भनेको पी भयो हैन, यो पी भयो, पी बाई बी भने हाम्रो के हुन्छ त? P by B. अब टेन क्यू, टेन क्यू, क्यू भनेपछि के हुन्छ? क्यू भनेको यसको अपोजिट, क्यू भनेपछि यसको अपोजिट के हुन्छ? पर्पेन्डिकुलर पी। के भयो त हाम्रो पिआर, पिआर बाई बी। अब बी चाहिँ के हुन्छ? यो हुन्छ पिक्यू। पिआर कति छ त हाम्रो? पिआर 6 र पिक्यू कति छ त 8। यसलाई हामीले काटौँ, 2 3 जा 6, 2 4 जा 8 आन्सर। त्यस्तै हाम्रो questions number B, 8B, 8B solution. यसमा पनि हाम्रो के छ त? पीमै हुनु पर्यो राइट एङ्गल। यहाँ पनि फिगर बनाइदियो, फिगर बनायो भने क्लियर बुझिन्छ। ल यो चाहिँ हाम्रो के त पी भयो, राइट एङ्गल पीमा यो क्यू, यो आर हैन। अब यसमा के भनेको छ त? क्युआर, क्युआर कति छ त? 5 √2, क्युआर 5 √2 र पिआर भनेको 7, पिआर भनेपछि 7 सेन्टिमिटर, पिआर 7 सेन्टिमिटर। र हामीले चाहिँ के त यो साइड निकाल्नु पर्ने हुन्छ। सो हामी यहाँ लेखौँ triangle PQR is a right angled triangle, right angle triangle, TRIANGLE, right angle triangle with, right angle triangle with के त हाम्रो P as a right angle, right angle, हाम्रो P चाहिँ के त राइट एंगल हो। So from this figure we have to calculate CALCULAT। यो फिगरबाट हामीले के क्यालकुलेट निकाल्नु पर्ने हुन्छ त? PQ हैन, PQ निकाल्नु पर्ने हुन्छ। So from this figure we have to calculate के त PQ, we have to calculate PQ by using Pythagoras, PYTHAGORAS, Pythagoras theorem, THEO, Pythagoras theorem। अब हाम्रो चाहिँ के हुन्छ त? QR को स्क्वायर इक्वल टु हाम्रो के त QR को स्क्वायर इक्वल टु PR को स्क्वायर प्लस PQ को स्क्वायर। सो हामीले के निकाल्नु छ? PQ। So हामीले यहाँ लेखिदिउँ डाइरेक्टली PQ को स्क्वायर इक्वल टु QR को स्क्वायर माइनस PR को स्क्वायर और PQ हाम्रो कति छ त? PQ को PQ, PQ को स्क्वायर, QR भनेपछि हाम्रो कति छ त? 5 √2 को 5 √2 CM को स्क्वायर माइनस PR कति छ त? 7 CM को स्क्वायर और PQ को स्क्वायर इक्वल टु कति हुन्छ? 5 को स्क्वायर। हेर्नु है, यो स्क्वायर भनेको 5 को पनि हो, 5 को स्क्वायर कति हुन्छ? 25 इन्टु अनि यो स्क्वायर कसको त यसको पनि हो, यो स्क्वायरले के गर्छ? रुट कट्यो 2 cm square minus 49 cm square और PQ को स्क्वायर इक्वल टु कति हुन्छ? 50, 25 2 50 cm square 49 cm square और PQ को स्क्वायर इक्वल टु कति हुन्छ? 1 cm square. So PQ 1, PQ equal to कति हुन्छ त? 1 cm है। सो देयरफोर किन भन्दाखेरि 1 को स्क्वायर 1 हुन्छ। नाउ अब हामीलाई के भनेको छ निकाल्नलाई? सेक क्यू है, सेक क्यू, सेक क्यू, सेक क्यू। अब सेक क्यूमा हेर्नुहोस् त ल, अब यो क्यू यो भएपछि हाम्रो यो क्यू यो रिफरेन्स एङ्गल यो भएपछि पर्पेन्डिकुलर के हुन्छ? यो हुन्छ पिआर। त सेकको फर्मुला हाम्रो के हुन्छ? जस्तै कोसको हुन्छ बी बाई एच, त सेकको के हुन्छ? H by B, H by B। अब हेर्नुहोस् त ल, एच एच भनेको हाम्रो त्यही हो क्युआर, क्युआर बाई बी। यो हाम्रो चाहिँ पी भयो त बी कुन हुन्छ हाम्रो? PQ, PQ। अब हेर्नुहोस् त क्युआर, क्युआर हैन, क्युआर हाम्रो कति छ त? क्युआर हाम्रो 5 √2 by PQ, PQ, PQ हाम्रो कति आयो? 1। सो हाम्रो आन्सर कति हुन्छ त? यति नै हुन्छ, 5 √2 आन्सर। अब हाम्रो सेक क्यू भइसक्यो के त? Cosec Q, cosec Q, COSEC cosec Q, cosec Q, cosec, कोसेकको formula हाम्रो के हुन्छ? जस्तै साइनको हुन्छ P by H, P by H, त कोसेकको के हुन्छ? H by P, H by P। अब हाम्रो क्यू छ हैन, हाम्रो अब क्यूमा चाहिँ यो क्यूमा चाहिँ के हुन्छ? पी यो भयो हैन, पी यो भयो, एच त यो छँदैछ, एच कति छ त हाम्रो? 5 √2 कति त? क्युआर, क्युआर बाई पी, पी भनेको हाम्रो के त? पिआर हैन, क्युआर कति छ त हाम्रो? 5 √2 र पिआर, पिआर हाम्रो कति छ त? 7 आन्सर। त्यस्तै अब हाम्रो अर्को के छ निकाल्ने भनेको? सेक भयो कोसेक, अब tan क्यू, tan Q छ, tan क्यू, tan Q formula हाम्रो के हुन्छ? P by B, P, P, हाम्रो पी के भयो त? यही हो, क्यू पिआर, पिआर र बी, बी हाम्रो के भयो त? यो हो पिक्यू, पिआर, पिआर हाम्रो कति छ त ल? पिआर 7 र पिक्यू 1 कति हुन्छ? 7 नै हुन्छ आन्सर। त्यस्तै अब हाम्रो के भनेको छ यहाँलाई? कोट are भनेको छ है, कट are, coat are. अब कोट are भनेपछि यो कोट are भनेपछि यो के हुन्छ? यो पी हुन्छ है, यो साइड पी हुन्छ। कोटको फर्मुला के हुन्छ? ट्यानको पी बाई बी, ट्यानको के हुन्छ? पी बाई बी, त कोटको के हुन्छ? B by P, B by B by P, B by P। अब हाम्रो यसमा हेर्नु त ल, ट्यान are भनेको छ, हाम्रो ट्यान are, are भन्यो भने यो चाहिँ पी भयो, यो चाहिँ के भयो? बी भयो है। त बी, बी भनेको के त? पिआर, पिआर बाई बी। अब बी चाहिँ हाम्रो के हुन्छ त? यो चाहिँ बी भयो र पी हाम्रो के हुन्छ त? पी हाम्रो यो हुन्छ पिक्यू। ल पिआर हाम्रो कति छ त? पिआर भनेको 7 है, सरी है, हाम्रो यहाँ एकैछिन ल, हाम्रो बी है, कोटको के हुन्छ? कोटाहरू के त? B by P, P by B, त कोटको के हुन्छ? बी बाई पी, बी। यो हाम्रो तेरि क्या, यो हाम्रो चाहिँ के त? पी भयो र यो चाहिँ हाम्रो के हुन्छ त? बी हुन्छ, पिआर, पिआर ठिक छ, र बी, बी हाम्रो कुन हुन्छ त? यो भयो पी हैन, यो भयो पी, पी, यो भयो हाम्रो पी, पिक्यू, पिक्यू ठिक छ, र हाम्रो पिक्यू कति छ त? हाम्रो 7, 1 छ, 7 answer. So class 8 students, हाम्रो क्वेसन नम्बर 8B पनि कम्प्लिट भएको छ। यो मुनिको 1 लेख्दैन क्या, मुनिको 1 चाहिँ लेख्नु हुँदैन, सिधै 7 भइहाल्छ। 2 भएको भए लेख्नुपर्छ, 1 चाहिँ लेख्नु हुँदैन। अब हाम्रो लास्ट छ एउटा क्वेसन नम्बर 8 को सी।
8C solution. यसको पनि फिगर बनाऊ। हाम्रो यो भयो P, यो भयो Q, यो R। ल QR हाम्रो कति छ त? 41 cm। त्यस्तै हाम्रो RP कति छ त हाम्रो? 40। र हामीलाई चाहिँ के निकाल्नु पर्ने छ? PQ। त लेखौँ in triangle PQR, यो triangle PQR is a right angled ANGL right angle triangle with P as right angle, P as right angle। र यो फिगरबाट हामीले के निकाल्नु छ? त्यही PQ निकाल्नु छ। From this figure we have to calculate CALCULAT, calculate PQ by using Pythagoras, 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 THEORAM theorem, Pythagoras theorem। हामी निकालौँ। अब हाम्रो के छ त? QR को स्क्वायर इक्वल टु के हुन्छ त हाम्रो? PR को स्क्वायर प्लस PQ को स्क्वायर। और अब हामीले के निकाल्नु छ? PQ। So PQ को स्क्वायर इक्वल टु QR को स्क्वायर माइनस PR को स्क्वायर और PQ को स्क्वायर इक्वल टु QR को छ त 41, 41 को स्क्वायर माइनस PR को छ त 40 को स्क्वायर और PQ को स्क्वायर इक्वल टु कति हुन्छ हाम्रो यो 1681 र यसको चाहिँ के हुन्छ 1600। और PQ को स्क्वायर इक्वल टु अब 1681बाट 160 गरेर कति हुन्छ? 81। और so PQ square equal to 81 भनेको कति त? 9 को square. So therefore PQ equal to 9 cm, PQ equal to 9 cm। Now अब हामीलाई के भनेको छ निकाल्नलाई? Sin Q, sin Q formula के हुन्छ हाम्रो? P by H। अब हेर्नुहोस् त ल, अब साइन के भनेको छ? Q भनेको छ है, Q। अब यो Q भयो भने यसको अपोजिट के हुन्छ? P हुन्छ। यो रिफरेन्स एङ्गल, यो रिफरेन्स एङ्गल अपोजिट के भयो? P। के त? PR, PR by H, H भनेको हाम्रो QR, PR कति छ त हाम्रो 40 बाई 41। त्यस्तै अब अर्को हाम्रो के भनेको छ निकाल्नलाई? कोस Q, कोस क्यूको फर्मुला के हुन्छ हाम्रो? B by H। B हाम्रो कुन हुन्छ त ल? यो भयो हाम्रो क्यूमा, यो क्यूमा यो P भयो भने यो बी हुन्छ, PQ by H, H भनेको त QR। PQ हाम्रो कति छ त ल? PQ हाम्रो कति आयो त? 9 बाई QR कति छ त हाम्रो? QR 41। Answer. र हाम्रो के छ? Tan R, tan R equal हाम्रो के हुन्छ? P by B। अब R भनेको छ, tan R, R भनेपछि के हुन्छ हाम्रो? यो P हुन्छ। अब यसको अपोजिट के हुन्छ? P, PQ by B। यो हाम्रो P भयो भने B के हुन्छ त? PR हैन। PQ कति छ त हाम्रो? PQ 9 र PR कति छ त हाम्रो? 40। Answer. So class 8 students, our questions number 8 has completed and the questions number 9, 10 I will provide you next videos. So video कस्तो लाग्छ, भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। Thanks for watching.